नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामीले डडेलधुरा जिल्लामा जडीबुटीको अवस्थाका बारेमा डडेलधुरा जिल्ला वन कार्यालयका अधिकृत डाक्टर विनोद देवकोटासँग गरिएको कुराकानी।
तराई अथवा भित्री मधेसमा पाइने जडीबुटीदेखि लिएर हाम्रो उच्च पहाडी क्षेत्रमा पाइने हावापानी छ। यो जिल्लामा विभिन्न किसिमका चाहिँ यो जैविक विविधताको कारण राम्रो अवस्थामा भएको हुनाले यहाँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्।
लुम्बिनी विकास कोषको बेवास्ताका कारण स्थानीयवासीमा निराशा, एक रिपोर्ट।
लुम्बिनी विकास कोषले पनि सुनेको अवस्था छैन, सरकारले पनि सुनेको अवस्था। हामीले धेरैचोटि माग गर्यौं, होइन पर्यटक भनेको त्यो कम्पाउन्ड भित्र मात्रै आउने होइन।
र साताको विचार प्रस्तुत गर्नेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालमा झण्डै 2000 भन्दा बढ़ी प्रकारका बहुमूल्य जडीबुटीहरू पाइने सरकारी तथ्याङ्क छ। बहुमूल्य जडीबुटी उपलब्धताको हिसाबले नेपाल विश्वमा 19औं स्थानमा छ। नेपालमा पाइने 264 प्रकारका दुर्लभ जडीबुटी विश्वका अन्य ठाउँमा पाइँदैनन्। पछिल्लो समय नेपालबाट यार्सागुम्बा, चिराइतो, सर्पगन्धा जस्ता बहुमूल्य जडीबुटी युरोप, अमेरिका तथा पूर्वी एसियाका मुलुकहरूमा निर्यात हुँदै आएको छ। डडेलधुरा जिल्लालाई नेपाल सरकारले जडीबुटीको विकास गर्ने उद्देश्यले प्राथमिकतामा राखेको छ। डडेलधुरा जिल्लामा 40 भन्दा बढ़ी प्रकारका जडीबुटी रहेको तथ्याङ्क जिल्ला वन कार्यालयको छ। रिठा, तेजपात, अमला, काउलो, टिमुर, च्याउ जस्ता जडीबुटी निकासी गरिन्छ। गत वर्ष डडेलधुरा जिल्लामा 127 टन जडीबुटी संकलन गरिएको थियो। यसै सन्दर्भमा सहकर्मी निर्मला ठकुराठीले डडेलधुरा जिल्ला वन कार्यालयका अधिकृत डाक्टर विनोद देवकोटालाई डडेलधुरा जिल्लामा जडीबुटीको अवस्था कस्तो छ भनी सोध्नु भएको छ।
डडेलधुरा जिल्लाको हावापानी र यसको चाहिँ भौगोलिक स्वरूप अनुसार यसमा तराई अथवा भित्री मधेसमा पाइने जडीबुटीदेखि लिएर हाम्रो उच्च पहाडी क्षेत्रमा पाइने हावापानी छ। यो जिल्लामा विभिन्न किसिमका चाहिँ यो जैविक विविधताको कारण राम्रो अवस्थामा भएको हुनाले यहाँ विभिन्न किसिमका जडीबुटीहरू पाइन्छन्। यसमा चाहिँ विभिन्न किसिमको चिराइतोदेखि लिएर गएर लोटसल्ला जस्तो सम्मको जडीबुटीहरू पनि यो जिल्लामा पाइन्छ। र यो जिल्लामा जति जडीबुटीहरू पाइन्छ, खास गरी यसमा जिल्ला वन कार्यालयले र सम्बन्धित अन्य सामुदायिक वन उपभोक्ता समूह तथा कबलित वन उपभोक्ता समूहहरूले समेत जडीबुटीको व्यवस्थापन, सम्वर्धन र विकासको लागि आफ्नो क्षेत्रबाट चाहिँ काम गरिरहेको अवस्था छ। जडीबुटी के कति छ भन्ने कुराहरू यो जिल्ला वन कार्यालय र सम्बन्धित अन्य निकायहरूले पनि यसमा केही अध्ययनहरू त गरिरहेको अवस्था छ, तर पनि अझै पनि नपुग भएको अवस्था छ।
डडेलधुरा जिल्लामा चाहिँ अब यति महत्वपूर्ण जडीबुटीहरू पाउँछ भन्नुभयो, डडेलधुरामा मात्रै एकदमै बढी महत्वपूर्ण भएको जडीबुटीहरू चाहिँ कुन कुन रहेको छ?
जिल्ला वन कार्यालयको अभिलेख अनुसार हेर्दाखेरि डडेलधुरा जिल्लामा 40 भन्दा बढी प्रजातिका जडीबुटीहरू पाइएको रेकर्ड राखिए तापनि त्योभन्दा धेरै प्रजातिका जडीबुटीहरू पाइन्छन्। अब विशेष गरी यसमा के छ भन्दा जडीबुटीहरू के कति छन् भन्ने बारेमा यसमा पहिला त जडीबुटीको छुट्टै स्रोत सर्वेक्षण गरेको अवस्था छैन। जडीबुटी तथा गैर काष्ठ वन पैदावार अलिकति जोड्नुपर्छ। जडीबुटी भनेको औषधिको गुण भएका वनस्पतिहरूलाई मात्रै लिन्छौँ, तर जडीबुटीको हिसाबमा हेर्दा, वन पैदावारको हिसाबमा हेर्दा वन्यजन्तुको पनि केही अङ्गहरू पनि औषधिको रूपमा प्रयोग हुन्छ। र यो जडीबुटी के कति छन् र कुन कुन वनस्पतिहरू वास्तवमा के डडेलधुरा जिल्लाको कुरो मात्रै होइन, नेपालकै कुरा गर्दाखेरि पनि पहिला चाहिँ 7000 भन्दा बढी वनस्पतिहरू छन्। त्यसमा चाहिँ कम्तीमा 700वटा वनस्पतिहरू जडीबुटी उपयोगी छन् भन्ने चाहिँ जुन अध्ययन थियो, अहिले चाहिँ तथ्याङ्कलाई अझ अपडेट गर्दाखेरि 10,000 भन्दा बढी किसिमका जडीबुटीहरू वनस्पतिहरू चाहिँ नेपालमा पाइन्छन् र त्यसमध्ये 700 भन्दा बढी प्रजातिहरू चाहिँ जडीबुटी छन्। त्यस्तै गरी यो जिल्लामा जडीबुटी मात्रै होइन, कुन कुन किसिमका वनस्पतिहरू के कति छन् भन्ने बारेमा पनि हालसम्म वैज्ञानिक रूपमा चाहिँ अध्ययन गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि हामीले जडीबुटीहरूको उपयोग गर्दाखेरि जस्तो के कस्ता पाइन्छन् भनेर हामीले हेर्दाखेरि कतिको त व्यापारिक महत्व होला, तर कतिको वैज्ञानिक महत्व पनि छ। जस्तो वैज्ञानिक महत्वको हिसाबमा पनि हामीले त्यसलाई अध्ययन अनुसन्धान गर्न चाहिँ जरुरी छ। जिल्ला वन कार्यालयको रेकर्ड हेर्दाखेरि व्यापारिक हिसाबमा खास गरी मुख्य हिसाबले जम्मा चारवटा किसिमको मात्रै जडीबुटी व्यापारिक प्रयोजनलाई प्रयोग भएको देखिन्छ। जस्तै रिठा भयो, तेजपात भयो, अमला भयो, काउलोको बोक्रा पनि जाने गरेको देखिन्छ रेकर्डमा। तर यस वर्ष त अब यो काउलो प्रजाति धेरै लोप हुन लाग्यो भनेर चाहिँ अहिले जिल्ला वन कार्यालयले सङ्कलन इजाजत दिएको छैन, यो वर्ष दिएन। विगतको हिसाबमा हेर्दाखेरि अब च्याउहरू जान्छ, अनि त्यसपछि गएर पाखानभेद, टिमुर जडीबुटीहरू चाहिँ जिल्लामा व्यापारिक प्रयोजनलाई चाहिँ सङ्कलन भएर जान्छन्। र जाने कुरो पनि के छ भने जिल्लामा जति जडीबुटी प्राप्त भए तापनि सङ्कलन गरेर कच्चा पदार्थको रूपमा धेरैजसो नेपालगञ्ज, नाका हुँदै इन्डिया, कञ्चनपुर हुँदै अथवा महेन्द्रनगर हुँदै इन्डिया जान्छ भने केही जडीबुटी जस्तो च्याउ भयो, चिराइतो जस्ता चाहिँ काठमाडौँ हुँदै चीनतिर निकासी भएको चाहिँ रेकर्ड देखिन्छ। त्यसले गर्दा यो जिल्लामा महत्वपूर्ण जडीबुटी अझ त्योभन्दा बढी छन्। कच्चा पदार्थलाई हामीले प्रशोधन गरेर बिक्री गर्न सक्यो भने जडीबुटी तथा गैरकाष्ठ वन पैदावारको संकलन तथा प्रशोधनबाट यस जिल्लामा चाहिँ थप रोजगारी सिर्जना हुनुको साथै यस जिल्लाको गरिबी न्यूनीकरण गर्नलाई चाहिँ ठूलो टेवा दिन सक्ने अवसर चाहिँ देखिएको छ।
यसरी जडीबुटी संकलन र व्यवस्थापनका लागि जिल्ला वनको कानूनी व्यवस्था चाहिँ के कस्तो रहेको छ?
धन्यवाद। कानुनी प्रावधानको कुरो गर्दाखेरि वन ऐन 2049 र वन नियमावली 2051 ले तोकिएको जुन कानुनी प्रावधान छ सो अनुसार सबभन्दा पहिला कुन कुन जडीबुटीहरू कुन कुन समयमा संकलन गर्नुपर्छ भन्ने कुरोमा प्राविधिक दृष्टिकोणले पनि त्यसलाई ध्यान दिने गरेको छ। कुनै पनि वन पैदावार यस जिल्लाको हकमा कार्तिकदेखि जेठ मसान्तसम्म मात्रै संकलन र बिक्री वितरण गर्ने हिसाबमा चाहिँ कानुनी प्रावधान छ। कानुनी प्रावधानमा केही जडीबुटीहरू प्रतिबन्धित छन्। जस्तो उदाहरणको लागि 5 औँले र ओखरको बोक्रा चाहिँ संकलन, बिक्री वितरण, ओसार पसार समेतमा प्रतिबन्ध। त्यो कुरो पनि हामीले चाहिँ जिल्ला वन कार्यालयले ध्यान दिएर चाहिँ हेरेको छ। 5 औँले ओखरको बोक्रा यदि संकलन गर्यो भने यी प्रजाति नोक्सान भएर जाने हुनाले संरक्षणको दृष्टिकोणले त्यो गरिएको छ। र केही यस्ता जडीबुटीहरू छन् जुन चाहिँ प्रशोधन नगरी विदेश निकासी गर्न पाइँदैन। जस्तो उदाहरणको लागि भन्ने हो भने जटामसी भयो, सुगन्धवाल, सुगन्ध कोकिला, झ्याउ हुँदा झ्याउ अहिले प्रतिबन्धित छ, संकलन गर्न दिएको छैन खास निर्देशिकाको हिसाबबाट। शिलाजीत भयो, यी जडीबुटीहरू चाहिँ प्रशोधन नगरिकन विदेश निकासी गर्न नपाइने कानुनी प्रक्रिया भए। कानुनले प्रतिबन्ध नलागेका जडीबुटी अथवा गैरकाष्ठ वन पैदावारहरू संकलन गर्नलाई जिल्ला वन कार्यालयले आफ्नो चाहिँ रेन्ज अन्तर्गत सामुदायिक वन उपभोक्ता समूहहरू र लगायत स्थानीय जनताहरूसँग सहकार्य गरेर चाहिँ यसमा जडीबुटीको संकलन, सम्वर्धन र विकास कसरी गर्न सकिन्छ भन्ने जस्ता कुराहरू विभिन्न समयमा तालिम गोष्ठीहरू सञ्चालन गर्दै आएको छ। कानुनी हिसाबमा हेर्दाखेरि कुनै पनि व्यक्तिले, कुनै पनि वन पैदावारको कारोबार गर्ने संघ संस्थाले जडीबुटीको चाहिँ संकलन गर्नु पर्यो भने सर्वप्रथम त वन नियमावलीमा तोकिएको ढाँचा बमोजिमको चाहिँ निवेदन दिनुपर्छ जिल्ला वन कार्यालयलाई। जिल्ला वन कार्यालयले पनि आफ्नो स्वीकृत 5 वर्षीय कार्ययोजना बमोजिम उक्त जडीबुटीको के कति परिमाणमा चाहिँ कुन कुन ठाउँबाट संकलन गर्न सकिनेछ भन्ने उल्लेख गरिएको छ। सो बमोजिम चाहिँ सबभन्दा पहिला चाहिँ संकलन अनुमति चाहिँ प्रदान गर्दछ। र जडीबुटी संकलन गर्ने जुन म्याद छ त्यो म्यादभित्र चाहिँ त्यो व्यक्ति अथवा संघ संस्थाले चाहिँ तोकिएको ठाउँबाट, तोकिएको वन क्षेत्रबाट जडीबुटी संकलन गर्नुपर्दछ र घाटगति गर्नुपर्छ। घाटगति गर्ने कहाँ गर्ने भन्ने कुरा चाहिँ संकलन पुँजी हुन्छ, त्यसमा नै लेखिएको हुन्छ। तोकिएको ठाउँमा घाटगति गरिसकेपछि त्यहाँ नापतौल मुचुल्का बनाउनुपर्छ। त्यसमा सम्बन्धित रेन्ज पोस्टको हाम्रो कर्मचारी हुन्छ अथवा रेन्जर साहब अथवा अन्य कर्मचारी हुन्छन्। त्यस्तै गरी स्थानीय व्यक्तिको रोहरमा चाहिँ के कति वन पैदावार चाहिँ संकलन भएर राखिएको छ त्यसको नापतौल गरेर मुचुल्का समेत भएर छोड पुर्जीलाई जिल्ला वन कार्यालयमा निवेदन दिनुपर्छ। सम्बन्धित व्यक्ति वा संस्थाले निवेदन प्राप्त भइसकेपछि त्यसमा चाहिँ छानबिन गरेर हेरेर कहाँसम्म लैजान उसले चाहिँ छोड पुर्जी माग गरेको छ त्यो अनुसार जिल्ला वन कार्यालयले छोड पुर्जी दिने गर्दछ। बिना संकलन पुर्जी र बिना छोड पुर्जी जडीबुटी तथा गैर काष्ठ वन पैदावार संकलन र ओसार पसार गर्नु गैर कानुनी हुन्छ र त्यस्तालाई जिल्ला वन कार्यालयले चाहिँ कानुनी कारवाही गर्नुपर्छ र गर्छ पनि।
तपाईँले नै भनेअनुसार डडेलधुरा जिल्लाबाट थुप्रै जडीबुटीहरू बाहिर जाने अवस्था छ, व्यापारिक रूपमा अगाडि रहेका जडीबुटीहरू पनि छन् र तिनीहरूबाट राजस्व चाहिँ के कति संकलन हुन्छ?
यो जिल्लामा जे जति जडीबुटीबाट राजस्व संकलन गर्ने जुन अवसरहरू छ सो अनुसार चाहिँ भएको मैले पाइनँ। जिल्ला वन कार्यालयको रेकर्ड हेर्दाखेरि पनि जस्तो गत वर्षको हिसाबमा हेर्दाखेरि जम्मा जिल्लाबाट 127 टन मात्रै र गत वर्ष जस्तो अमला, अल्लो, तेजपात, रिठा, पाषाणभेद र काउलो मात्रै चाहिँ संकलन भएको देखिन्छ भने यो वर्ष चाहिँ रिठा, अल्लो, तेजपात, अमला, पाषाणभेद र त्यसपछि च्याउ र जम्मा 18.5 टन मात्रै जडीबुटी र अन्य गैर काष्ठ वन पैदावार गएको देखिन्छ भने यसबाट हाम्रो जसरी काठ दाउराबाट जसरी चाहिँ राजस्व संकलन हुन्छ त्यसको तुलनामा धेरै नगण्य चाहिँ राजस्व संकलन भइरहेछ यो जिल्लामा। त्यसले गर्दाखेरि अब यो राजस्व बढाउने भनेको हुन त यो वर्षको हिसाबमा हेर्दा जिल्ला वन कार्यालयको 5 वर्ष स्वीकृत कार्ययोजना नभएको अवस्थामा त्यसलाई तयार गरेर वन विभागबाट स्वीकृति ल्याउँदा गर्दा चैत महिना लाग्यो र 2 महिनामा भएको प्रगति हो यो। यसमा पनि के छ भने जस्तो तेजपात, अमला, रिठा जुन मैले तिनवटा जडीबुटीको नाम लिएँ, यो पनि सामुदायिक वन र राष्ट्रिय वनबाट भन्दा पनि व्यक्तिको निजी आबादीका चाहिँ बाट संकलन गरिएका चाहिँ जडीबुटी हुने। त्यसले गर्दाखेरि यदि जुन कुनै पनि अलिकति यहाँ भन्नुपर्ने कुरो के छ भने निजी आबादीबाट संकलन भएका जडीबुटीहरू यदि कुनै व्यक्तिले आफ्नो नम्बरी जग्गामा लगाएर हुर्काएको जुन निजी वन छ त्यसलाई दर्ता भएका निजी वनबाट संकलन भएका जडीबुटीहरूको राजस्व लिनु पर्दैन। तर यहाँ त के छ भने निजी वनबाट ल्याएका संकलन भएको चाहिँ जडीबुटीलाई पनि वनबाट संकलन गरेको भन्ने अवस्थामा राजस्व लिने पहिलेदेखिको ट्रेन्ड पनि र अहिले पनि भइरहेको हुनाले तेजपात र रिठा जुन छ अमला पनि केही मात्रामा निजीबाटै आएको अवस्था चाहिँ देखिन्छ। र अब यसलाई के गर्नुपर्छ, जुन राजस्व संकलन गर्ने चाहिँ जुन चाहिँ बढी आउनु पर्यो त्यो आइरहेको अवस्था छैन, यसलाई बढाउनु पर्यो। खालि प्राकृतिक अवस्थामा आफै हुर्किएका रुखहरू मात्रै होइन कि जडीबुटी र गैर काष्ठ वन पैदावारहरूको खेती गर्नु पर्यो अथवा रुख बिरुवा लगाउनु पर्यो, वृक्षारोपण गर्नु पर्यो। प्राकृतिक वनमा भएका जडीबुटीलाई पनि त्यसलाई संरक्षण र सम्वर्धन गर्दै बढाउनु पर्यो भने आफ्नो निजी खाली पाखाहरूमा नम्बरी जग्गाहरूमा पनि जडीबुटी खेती गर्यो भने व्यक्तिलाई पनि फाइदा हुन्छ र उपभोक्ता समूह र साथै नेपाल सरकारलाई पनि राजस्व वृद्धि गर्न चाहिँ सहयोग पुग्छ।
हजुर सर, यो व्यक्तिगत रूपमा जडीबुटीको खेती गर्नको लागि जिल्ला वनबाट केही त्यस्तो पहल भएको छ?
अर्को खुसीको कुरो के छ डडेलधुरा भने नेपाल सरकारले विभिन्न जिल्लाहरूलाई जडीबुटी विकास गर्ने उद्देश्यले छनौट गरेको छ। डडेलधुरा जिल्लालाई पनि वन विभागले छनौट गरेको छ र यो जिल्लामा जडीबुटी विकास गर्ने उद्देश्यले हामीले एउटा पकेट क्षेत्र छुट्याउनु पर्ने भएको हुनाले हामीले यो जुन आलिताल गाविसको वार्ड नम्बर 8 जुन सेरी भावरमा हामीले जडीबुटी खेती विस्तारको लागि अथवा विकासको लागि चाहिँ पकेट एरिया चाहिँ छानिएको छ। जडीबुटीको विकासको लागि सामुदायिक वन उपभोक्ता समूह र कबलित वन उपभोक्ता समूहले पनि त्यो ठाउँमा काम गरिरहेको अवस्था छ, साह्रै उल्लेखनीय छ। र त्यो ठाउँ अझ भन्न लागेको के छ भने गैर काष्ठ वन पैदावार अमरिसहरू, निगालो, बाँसहरू लगाउनु भएको छ उहाँ किसान समूहले भने उहाँहरूले निजी वनमा पनि आफ्नो व्यक्तिको जग्गामा पनि लगाउनु भएको छ। त्यसरी यो तेजपात, रिठा, अमला पनि राम्रो खेती गर्नुभएको छ र त्यो ठाउँमा हेर्दाखेरि यो खुला चरिचरण बन्द छ। सबभन्दा राम्रो वास्तवमा सेरी भावरबाट त्यहाँका चाहिँ उपभोक्ता समूहहरू साह्रै सक्रिय हुनुहुन्छ जडीबुटी खेती विकासको लागि। अहिले हालसालै हामीले त्यस्तै जडीबुटी विकास गर्ने ठाउँको जुन चाहिँ हाम्रो आलिताल छ घरेलुमा हामीले एउटा जडीबुटी सङ्कलन केन्द्र पनि एउटा बनाइदिएको छ, एउटा सानो भवन छ। अब यसमा बिस्तारै बिस्तारै हामीले जडीबुटीको विकासको लागि हामीले आलिताल घरेलुमा चाहिँ एउटा जडीबुटीको नर्सरी पनि स्थापना भएको छ। वनका नर्सरीमा पनि हामीले केही न केही जडीबुटीको रूपमा प्रयोग गर्न सकिने प्रजातिका चाहिँ बिरुवाहरू पनि उत्पादन गरिरहेको छ। अब आगामी दिनहरूमा पनि यदि कुनै व्यक्तिले अथवा समूहले जडीबुटीको विकासको लागि प्राविधिक अथवा कुनै चाहिँ त्यस्तो अनुदानकै हिसाबमा पनि भनौँ, अब हाम्रो कार्यक्रममा मिलखाने त्यस्तो प्रस्तावहरू आयो भने त्यसलाई अवश्य पनि जिल्ला वन कार्यालयले अगाडि बढाउनेछ।
डडेलधुरा जिल्लामा जुन अहिले जडीबुटीहरू जति उपलब्ध हुन्छ त्यसको चाहिँ संकलन र व्यवस्थापन अनि बजारीकरणका लागि चाहिँ के कस्ता समस्या र चुनौती रहेका छन्?
सबभन्दा पहिला त जडीबुटीको संरक्षण र सम्वर्धनको लागि पहिला चाहिँ यो सङ्कलनकर्ताले अथवा हाम्रो स्थानीय उपभोक्ताहरूले बुझ्नुपर्ने कुरा के हो भने कुन जडीबुटीको सङ्कलन गर्ने समय के हो, जडीबुटी कसरी सङ्कलन गर्नुपर्छ भन्ने बारेमा चाहिँ ज्ञान चाहिँ पूर्ण रूपमा चाहिँ प्राप्त गरिसकेको अवस्था छैन। जस्तो कुनै पनि पात जडीबुटीको रूपमा पात सङ्कलन गर्छौँ भने त्यो जहिले पनि पात छिपिएको अवस्थामा अथवा पात झर्नुभन्दा अगाडि सङ्कलन गर्नुपर्छ भने आउला आएको बेलामा कलिलो पातहरू झिक्नुहुन्न, किनभने त्यस्तो अवस्थामा त्यस्तो पातहरूमा औषधीय गुणहरू हुँदैन। अब त्यस्तै गरी अब फल टिप्ने बेला फलको रूपमा हामीले चाहिँ कुनै जडीबुटीलाई प्रयोग गर्छौँ भने त्यो फल परिपक्व हुनु पर्यो, काँचो अवस्थामा त्यसलाई टिप्नु भएन। त्यसै गरी सङ्कलनको समय र सङ्कलन गर्ने तरिकाको बारेमा पनि धेरै अज्ञानताकै कारणले गर्दाखेरि चाहिँ धेरै नोक्सानी भइरहेको छ। भण्डारण कसरी गर्ने भन्ने पनि ज्ञानको कमी छ हाम्रो उपभोक्ता समूहमा, अब स्थानीय जनतामा। जडीबुटीको बजारीकरण गर्नलाई वास्तविक सङ्कलन गर्दाले अझै पनि गुनासो छ कि सही रूपमा मूल्य पाइरहेका छैनन्।
उहाँ हुनुहुन्थ्यो डडेलधुरा जिल्ला वन कार्यालयका अधिकृत डाक्टर विनोद देवकोटा। डडेलधुरा जिल्लामा जडीबुटीको अवस्थाका बारेमा सहकर्मी निर्मला ठकुराठीसँग कुराकानी गर्दै।
गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. Lumbini विकास कोषको व्यवस्थाका कारण कोष वरपरका 6 गाविस बत्ती मुनिको अँध्यारो जस्तै भएका छन्। लुम्बिनी विकास कोषले वरपरका 6 गाविस भित्रका समस्यालाई क्रमशः समाधान गर्ने र सबै कुरामा प्राथमिकता दिने बताए पनि कोषले आफूलाई कुनै वास्ता नगरेको स्थानीयको आरोप छ। बुटवल सहकर्मी प्रकाश गौतमको एक रिपोर्ट।
बुद्धको जन्मस्थल लुम्बिनी, जो अन्तर्राष्ट्रिय स्तरमै चिर परिचित छ। विश्वभरका बुद्ध धर्मप्रति आस्था राख्ने व्यक्तिहरू पनि लुम्बिनी भनेपछि मरिहत्ते गर्ने गर्दछन् र भ्रमणको लागि लुम्बिनी भित्रिने गर्दछन्। लुम्बिनीमा पनि पर्यटकहरूको स्वागत, खान बस्नको लागि विभिन्न संघ संस्थाहरूले आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। त्यसबाहेक त्यहाँको प्रचार प्रसार र विकासको लागि लुम्बिनी विकास कोष रहेको छ। तर त्यही कोषसँग जोडिएका 6वटा गाउँ विकास समिति भने बत्ती मुनिको अँध्यारो जस्तै भएका छन्। तेनुवा गाउँ विकास समितिका सचिव खगराज उपाध्याय।
तर सरकारले अहिलेसम्म त्यस्तो कुनै पनि कार्यक्रम ल्याएको छैन, जसका कारणले परेका छन् र हामीले पटक पटक पर्यटकहरूको पर्यटक आए कति गए, कति को कति दिनसम्म बस्छन् भनेर हामीले चाहिँ यहाँबाट पटक पटक माग गर्दै आएको अवस्था हो। यो लुम्बिनी विकास कोषले पनि सुनेको अवस्था छैन, सरकारले पनि सुनेको अवस्था छैन। हामीले धेरैचोटि माग गर्यौँ, होइन पर्यटक भनेको त्यो कम्पाउन्डभित्र मात्रै आउने होइन, त्यो कम्पाउन्डदेखि बाहिरपट्टिको परिवेश कस्तो छ, जनजीवन कस्तो छ, भौगोलिक अवस्था कस्तो छ, अनि यो यहाँ चाहिँ सम्भावनाहरू के के छन्।
लुम्बिनी विकासको लागि भनेर स्थानीय सर्वसाधारणले आफू खान र बस्नको टुङ्गो नभए पनि त्यसको कुनै परवाह नगरी थोरै रकममै जग्गा उपलब्ध गराए। तर त्यसपछि उनीहरूले न त विकास पाए, न त रोजगार, न त कोषभित्र ढले परेका दाउरा घाँस नै पाए। बरु उल्टो पीड़ा पीड़ा पाएका छन् स्थानीय सर्वसाधारणले भन्नुहुन्छ समाजसेवी मोहम्मद मुसलमान।
त्यो गाविसलाई चाहिँ विनाशतिर लैजान्छन् यिनीहरू। त्यसमा बङ्गुर असाध्य छन्, निलगाईहरू असाध्य छन्, तिनीहरूले आएर चाहिँ अहिले विनाश पारिदिन्छन्। कसैको घरमा चाहिँ टमाटर अथवा आलु चना यो त हुनेवाला छैन, विनाशै पारिदिन्छ। एकाति यो छ समस्या, ठुलो समस्या यो। त्यसले गर्दा बहु विकासको खण्डमा विनाशतिर हामी चाहिँ लैजान्छौँ।
हुन पनि स्थानीयसँग सम्झौतामा कोषले छोएको गाविसको समग्र विकास, रोजगारी लगायतका विभिन्न विषयलाई उठाएको छ। तर नेपाल सरकार, जिल्ला विकास समिति र लुम्बिनी विकास कोषले त्यस सम्झौताको कार्यान्वयन गर्न सकेको छैन। त्यसैले अब समग्र कोषसँग जोडिएका गाविसको विकासमा ध्यान दिनुपर्छ भन्नुहुन्छ तेनुवा गाउँ विकास समितिका महाशर्मा अधिकारी।
होल एरिया नै भैरवादेखि नै जाँदाखेरि नै लुम्बिनी जाँदैछौँ भन्ने किसिमको फिलिङ आउने खाले वातावरणहरू बनाउनुपर्छ र मुख्य स्थानीयलाई समेटेर लुम्बिनी विकास कोषको एकदम अहम भूमिका छ।
वास्तवमै विश्वले निहालिरहेको लुम्बिनी र त्यससँगै जोडिएका गाविसहरूको समग्र विकास हुनु अति आवश्यक छ। त्यति हुन सकियो भने मात्र लुम्बिनीसँग जोडिएका गाविसका सर्वसाधारणले लुम्बिनी र लुम्बिनी विकास कोष हाम्रो पनि हो भन्ने महसुस गर्न पाउनेछन्।
यो थियो लुम्बिनी विकास कोषको व्यवस्थाका कारण स्थानीयवासीमा छाएको निराशाका विषयमा बुटवल सहकर्मी प्रकाश गौतमले बनाउनु भएको रिपोर्ट। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि पाँचवटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ।
तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू पर्साको वीरगंज, बाँकेको नेपालगंज र
झापाको बिर्तामोड, रूपन्देहीको बुटवल, कञ्चनपुरको महेन्द्रनगर।
नेपाल उद्योग परिसंघ CNI, Thapathali, Kathmandu. घरेलु तथा साना उद्योग महासंघले गएको बिहिबारदेखि सोमबारसम्म 12औं राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव र नवीकरणीय ऊर्जा सप्ताहको आयोजना गर्यो। नेपाली वस्तु प्रयोग गरौं, नेपाली भएकोमा गर्व गरौं भन्ने नाराका साथ आयोजना गरिएको प्रदर्शनीमा 55 जिल्लाका उद्यमीहरूको सहभागिता रहेको थियो। मेलामा घरेलु वैकल्पिक ऊर्जा सम्बन्धी उत्पादनहरू, महिला उद्यमीका उत्पादनहरू तथा लघु उद्यमीले उत्पादन गरेका वस्तुहरूको प्रदर्शनी गरिएको थियो। मेलामा विशेष गरी जडीबुटी जन्य उत्पादन, पस्मिना, कृषिमा आधारित घरेलु उत्पादनको प्रदर्शनी र बिक्री गरिएको थियो। मेलामा सहभागी वस्तु उत्पादक तथा उद्यमीहरूलाई हामीले नेपालको मौलिक पहिचान बोकेको लघु तथा घरेलु उद्योगको थप विकासका लागि के गर्नु पर्ला भनेर सोधेका छौं। सुनौ उनीहरूको विचार।
प्रकाश मिजा चाहिँ मेरो चाहिँ ह्यान्डिक्राफ्ट सम्बन्धी हो। पोलिसी भयो भने त्यो सबै कुराहरू कलाकारदेखि लिएर उद्योगीदेखि लिएर सबैलाई एउटा सजिलो वातावरण कसरी हुन्छ। अब उनीहरूले आफ्नो गर्ने काम त छँदै नै छ, एउटा व्यक्तिले गर्ने भन्दा राष्ट्रमा एउटा नीति निर्माण राम्रो भएर त्यसलाई चाहिँ सहजीकरण भयो भने अझ राम्रो हुन्छ होला।
मेरो नाम चाहिँ बुद्धि गुरुङ, म चाहिँ सौगात माईको प्रमोसन पोलिसीहरू बनाउने हुनुहुन्छ नि, उहाँले राम्रो खालको पोलिसी बनाइदिनु पर्छ। लगानी पनि धेरै नै चाहिएको छ। लगानीको हिसाबले कस्तो भन्दाखेरि तपाईँको यो सामानहरू चाहिँ थोरै उत्पादन गर्दाखेरि चाहिँ हाम्रो नेपाली सामान चाहिँ महँगिन पुग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ विभिन्न त्यो अन्तर्राष्ट्रिय कम्पनीहरूबाट निर्मित सामग्रीहरू छ नि, त्योसँग कम्पिटिसन गर्दाखेरि चाहिँ हामी चुक्छौँ, किन भन्दाखेरि हाम्रो प्राइस हाई पर्छ होइन। त्यही भएर चाहिँ यदि लगानीको वातावरण चाहिँ राम्रोसँग सिर्जना गरेको अवस्थामा, ऋणहरू चाहिँ अलिक कम ब्याजमा दिएको अवस्थामा चाहिँ होइन, अझै धेरै प्रडक्सन हुन्थ्यो। प्रडक्सन हाई भएपछि चाहिँ तपाईँको अटोमेटिकल्ली त्यसको प्राइस पनि रिजनेबल हुन्छ र त्यसलाई हामीले एक्सपोर्ट गर्न पनि राम्रोसँग सक्छौँ। त्यही भएर।
राजकुमार कुँवर, म अहिले पामसँग आबद्ध छु। अब कृषकहरूलाई प्रोत्साहन गर्नको लागि अनुदान, त्यसपछि गएर लोनमा छुट, अन्य मूल्यमा जस्तो त्यो केही दिएको छैन, इन्सुरेन्स पनि छैन। त्यस कारणले गर्दा किसानहरूले खेती गर्यो, केही कुरा भयो, नोक्सान भयो, किरा लाग्यो, सड्यो, गल्यो, बिग्रियो भने पूर्ण उसले व्यक्तिगत हिसाबमा उसले लस बेहोर्नु पर्ने हुन्छ। त्यस कारण नयाँ खेती गर्नको लागि किसानहरूलाई सरकारले यदि प्रोत्साहन गर्यो, त्यस कुरामा उसले अनुदानहरू दियो भने यसको खेती र यसको व्यवसाय खेती गरेर नेपालमा राम्रो उत्पादन गर्न सक्ने सम्भावना चाहिँ छ।
म मिना मल्ल ठकुरी प्रिजमबाट। यो चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो घरबाट निस्किने फोहोरदेखि लिएर हरेक चिजहरू, बजारबाट आउने सबै चिजहरूलाई चाहिँ रिसाइकलमा नै बढी फोकस गर्नुपर्छ। त्यसपछि उनीहरूलाई चाहिने बजारको लागि राजनीतिक क्षेत्रदेखि लिएर सबै उद्यमी सङ्घ संस्थाहरूले चाहिँ राम्रो प्लेटफर्म दिनुपर्छ जस्तो लाग्छ। सरकारले पनि यसको लागि चाहिँ छुट्टै निकाय तर्फबाट, सरकारी निकाय तर्फबाट चाहिँ छुट्टै किसिमको नीति नियम लगानीको वातावरणहरू चाहिँ तयार गरिदिनुपर्छ जस्तो लाग्छ।
बुद्धि पूर्जा मगर, म चाहिँ अल्लोको बिक्री वितरण। विशेष गरेर त सरकारले गरिदिने कुरो त नीति निर्देशन गर्ने हो र त्यसको कार्यान्वयन पक्ष चाहिँ दह्रो हिसाबले गर्नुपर्छ। अहिले कागजी काम मात्रै भएको छ, कार्यान्वयन पक्ष चाहिँ फितलो देखिन्छ। स्थानीय स्तरमा चाहिँ साधन स्रोतहरू एउटा पूर्वमा उदाए जस्तो उदाएको अवस्था छ। साधन स्रोतहरू के अरे वन जंगलहरूमा थुप्रो सम्भावनाहरू पनि छन्। ती सम्भावनाहरूलाई चाहिँ एउटा त्यो खालका शिक्षा अथवा सिपहरू दिएर नयाँ युवा शक्तिहरूलाई परिचालन गर्न सक्यो भने र त्यसलाई चाहिँ विभिन्न निकाय, दात्री निकायदेखि लिएर जस्तो गाउँ स्तरमा गरिबी निवारण गर्नको लागि लघु उद्यम विकास कार्यक्रमले झैँ गरेर अहिले सरकारकै माताहतमा घरेलुबाट पनि गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम भनेर 75 जिल्लामै लागू गर्ने गरी अब 2014बाट लागू गर्ने गरेको छ। त्यसले पनि एउटा दिगो रूप दिन्छ होला, तर त्यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ अलिकति दह्रो चाहिन्छ र अनुगमन पक्ष, कार्यान्वयन पक्ष चाहिन्छ।
Prahlad Bogati, natural hubs world. सबैभन्दा पहिला हाम्रा उत्पादनहरू तेस्रो मुलुकहरूमा पठाउनको लागि, तेस्रो मुलुकहरूमा बेच्नको लागि सजिलोभन्दा सजिलो वातावरण सिर्जना गरिदिनुपर्छ। र अब त्यो भयो भने माग बढ्छ। माग बढ्ने बित्तिकै के अरे उद्यमीहरू चाहिँ यो चाहिँ नेपाली उत्पादन गर्नतिर, उद्योग गर्नतिर लाग्नुहुन्छ।
म भीमनिधि अधिकारी, मेरो कम्पनी नाम चाहिँ पश्मिना एभिन्यू। यसको लागि चाहिँ सबभन्दा पहिलो कुरोमा तपाईँ क्वालिटी कन्ट्रोलै गरिदिनु पर्यो हरेक चिजको। र घरेलु उद्योग टिपिकल्ली जस्तो गभर्मेन्टको चाहिँ के हो भने काम तपाईँको छानबिन गरेर यो सामान के अरे जस्तो ट्रेडमार्कको कुरा आइरहेछ अहिले होइन, ट्रेडमार्क दर्ता हुनु पर्यो। जस्तो हाम्रो पश्मिनामा पनि भएको छ, अब अरू अरू प्रडक्टहरूमा पनि तपाईँ ट्रेडमार्क दर्ता हुनु पर्यो, टेक्नोलोजी नयाँ ल्याइनु पर्यो। अनि त्यसपछि ट्रेड मार्केटको बारेमा अलिकति गभर्मेन्टले जस्तो ट्रेड मार्केट भन्दाखेरिमा तपाईँको इन्टरनेसनल मार्केटहरूमा अलिकति मार्केटिङ गरिदिनु पर्यो, नेपाली प्रडक्टहरू यो छ भनेर त्यसमा अलिकति सहुलियत दिनु पर्यो।
यो थियो घरेलु तथा साना उद्योगलाई विकास गर्न के गर्नु पर्ला भन्ने विषयमा घरेलु तथा साना उद्योगी व्यवसायीहरूको विचार। आजको कार्यक्रम यति नै। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।